मिनिमम वेजेस भनेर दार्जिलिङ बजारमा सेतो कागज लिएर कुद्दै थियो अस्ति फेरि। लु भन्नुहोस्, उटपट्याङ उटपट्याङ नेताहरू छ हाम्रो पहाडमा। अब कमानको रोज चाहिँ दार्जिलिङ बजारमा चाहिँ सेतो कागज लिएर हिँडेर हुन्छ त्यो इलेक्सनको बेलामा। मतलब फ्याक्ट हुन्छ नि, साँचो प्र्याक्टिकल बोल्नै डराउँछ, प्र्याक्टिकल बोल्नै डराउँछ। हेर्नुहोस्, म 2017देखिको बङ्गाल सरकारसँग मिलेर निक्लेको म। यहाँ मैले हेरेँ, हामी बङ्गालमा बस्छौँ, बङ्गालसँग मिल्नुपर्छ। अनि हाम्रो मान्छेले जहाँ जाँदा नि त बाटो चाहिन्छ, पानी चाहिन्छ, नोकरी चाहिन्छ, हल चाहिन्छ, फुटबलमा पैसा चाहिन्छ, पुराणमा पूजा चाहिन्छ, पूजामा सबै त चाहिन्छ। हेर्नुहोस्, सो गभर्मेन्टसँग मिल्यो भने चाहिँ सबै कुरो हुन्छ, नभए हुँदैन। हेर्नुहोस्, नभए दुःख पाउँछौँ। तपाईँहरूलाई चाहिनु सबै कुरो चाहिन्छ, अनि भोट चाहिँ उल्टा हाल्छ। अन्त फेरि भोट हालिपठाउँछ, हार्छ, त्यहाँ एक महिनादेखि चुपचाप बस्छ, त्यहाँबाट सबैले होइन तपाईँलाई हालेको भन्दै आउँछ। फेरि जहाँ उभियो त्यहीँ भिड हुन्छ। फेरि तपाईँहरूले देख्नुहुन्छ त, राम्रोसँगले मान्छेले भिड भएर भेट्नु पनि आउँदैन मान्छे एकअर्कालाई। तर यो चाहिँ तपाईँहरूले आफूलाई झुकाउँदा चाहिँ हेर्नुहोस्, अनित थापा यहाँदेखि ठुलो हुँदैन। हेर्नुहोस्, यहाँदेखि ठुलो हुने जग्गा पनि छैन मेरो, ठुलो हुँदैन पनि। म चाहेर मतलब मलाई यो कुर्सीमा बस्छु भनेर मलाई इच्छा होइन, भोलि मलाई हुनुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, तपाईँहरूले मलाई अनित थापालाई पहिला पनि देख्नु भएको, सभासद नहुँदा पनि देख्नु भएको, सभासद हुँदा पनि देख्नु भएको, र अहिले पनि देख्नु भएको छ। हेर्नुहोस्, म त हेर्नुहोस् जिटिएको त सभासद भएँ, एक्जिक्युटिभ सभासद भएँ, भाइस चेयरम्यान भएँ, चेयरम्यान भएँ, अनि इलेक्टेड चिफ एक्जिक्युटिभ पनि भएँ। सबै पावर म बसेको मान्छे हो। तर तपाईँहरूले हिजो म सभासद हुँदा पनि तपाईँहरूले मलाई देख्नु भएको थियो, आज चिफ एक्जिक्युटिभ भनेपछि पहाडको सबैभन्दा ठुलो पोस्टमा छु मैले। र त्यति बेला पनि तपाईँहरूले मलाई म कहीँ चेन्ज परिवर्तन आफूले आफूलाई कहिले ल्याइनँ पनि, ल्याउँदिनँ पनि। हाम्रोमा थट प्रोसेस क्या, यो विचार, यो विचारै हाम्रो मतलब गरिब छौँ क्या। यो विचारलाई हामीले इलाबोरेट गर्नुपर्छ, लिबरल हुन सक्नुपर्छ। हामी लिबरल, हामी कम्पिटिसनको जमानामा छौँ नि, कम्युनलिजममा होइन। हामी अझै पनि बङ्गाली र गोर्खा भनेर नै हामीलाई लिडरहरूले मास्नु हाल्यो। अब फेरि इलेक्सन आउँदैछ, अब जातिको कुरा गर्छ, माटोको कुरा गर्छ, स्टेट इलेक्सनमा पनि, बुझ्नु भएन। अब यहाँ एउटै सजिलो छ क्या, जाति र जाति विरोधी। अब हिजो हाम्रैमा तपाईँहरू हामी र्यालीमा जान्थ्यौँ र एक दुईवटा घर र्यालीमा गयो, उयो जाति विरोधी भनिहाल्थ्यो तपाईँहरूले। र्यालीमा नजानेलाई जाति विरोधी भइहाल्थ्यो। फेरि हेर्नुहोस् कस्तो छ हाम्रोहरूको मुख फेरि आम्मा, लु भन्नुहोस् त। So it's a thought process. यही विचारमाथि चाहिँ बीजेपीले राज गरिरहेको छ हामीलाई। केही दिनु पर्दैन, भोट माग्नु पनि आउँदैन, जितेर धन्यवाद दिनु पनि आउँदैन। लु भन्नुहोस्, अब भोट आउँदैछ है भने अब बिस्तारै आउनु थाल्छ, बुझ्नु भएन? अब बिस्तारै आउनु थाल्छ। र हाम्रो मान्छेले फेरि अस्तिको 20 इयर्स, 20 वर्ष बितायौँ हामीले, 20 वर्ष। हेर्नुहोस्, हामीलाई चाहिने त दामी सडक चाहिन्छ, हामीलाई घर घरमा पानी चाहिन्छ, गाउँ गाउँमा हल चाहिन्छ, गाउँ गाउँमा हस्पिटल चाहिन्छ, सब फेसिलिटी हामीले कोसिस गरिरहेको छौँ। तर त्यो बनाउने कोसिस गरिरहेको छौँ अनि बनिँदैछ पनि। तर तपाईँहरूलाई मैले यही कुरो भन्छु, हेर्नुहोस्, हामी आफै नझुक्क्यौँ। अस्ति तपाईँहरू हराउनु भयो, तर हराउँदाखेरि कति नोक्सान भयो। स्टेट गभर्मेन्टलाई हामीले माग्ने जग्गा तपाईँहरूले बन्द गरिदिनु भयो, ताला लगाइदिनु भयो। बुझ्नु, हारिसकेपछि कि हारेको जस्तो भएर बस्नु, केही पनि नमागौँ। बुझ्नु, हारिसकेपछि त हारेको जस्तो भएर बस्नु मान्दैन फेरि हामी। हारिरहेको छ, फेरि 2 महिनापछि फेरि चाहिहाल्छ सबलाई, बुझ्नु भएन? तर चाहिन्छ भने जित्नु पऱ्यो नि त। यसपालिको क्यान्डिडेट हाम्रो जितेन भने नोक्सान हामीलाई हुन्छ। मैले भने त हाम्रोमा सरकार बनाउने ताकत पनि छैन, सरकार भत्काउने टाइम छैन। तर हामी चाहिँ सरकारसँग मिलेको छौँ नि त। सरकारसँग मिलेको हाम्रो एमएलएले चाहिँ भित्र गएर एसेम्ब्लीमा त्यो टिमसँग, सरकारको टिमसँग बोल्नु पाउँछ, भन्नु पाउँछ नि त। त्यही कारण तपाईँहरूको यो गाडीधुराको पहिल्यैदेखिको जमिनको प्रब्लम, तपाईँहरूलाई गाडीधुराको पनि थाहा छ एमएलएको कति इम्पोर्टेन्ट रोल छ, एमएलएको कति इम्पोर्टेन्ट रोल छ। एउटा साइन नगर्नु पाउँदाखेरि गाडीधुराको जमिनै नपाएको एकपल्ट तपाईँहरूलाई याद छ। विगतको लिडरले पढ्दैन, अहिले साइन गर्नु, गोर्खाल्यान्ड भयो साइन गर्नुपर्छ भनेको हो यहाँ एमएलएलाई। गयो, गोर्खाल्यान्ड पनि भएन, जमिन पनि पाएन, जमिन पनि हातबाट फुस्केर गयो। र तपाईँहरूले रोहिणी, दुधे, गाडीधुरालाई पक्का तपाईँहरूको यो अहिले रेस्ट ल्यान्ड छ, यसलाई तपाईँहरूको नाममा ल्याउनु हो भने एमएलएको ठुलो खाँचो छ।
र तपाईँहरूलाई साँच्ची नै जमिनको पट्टा चाहिन्छ र जमिनको कागज तपाईँहरूको हातमा चाहिन्छ भने यो पालि टिएम इलेक्सन जिताउनुहोस्। होइन चाहिँदैन भने हामीलाई केही भन्नु छैन, हामी त गर्छु भनेर निक्लेको होइन, चाहिँदैन भने त हामी के गर्ने त्यहाँबाट। अरू कमानले पनि यति ठुलो कुरो उम्कायो। मैले सानोदेखि सुनेको इलेक्सनमा पहिला लिडरले पट्टा चाहिन्छ पट्टा चाहिन्छ भन्थ्यो। जब सरकारलाई कन्भिन्स गरेर मैले कमानवासीको लागि कागजपत्र पञ्जीकृत गर्ने नोटिफिकेसन निकालेँ, आमामा बङ्गालको नोटिफिकेसन त डुप्लिकेट भन्छ, रोङ्गिया ल्याएर बस्ने भन्छ, बुझ्नु भएन, सब उम्कायो। सेकेन्ड नोटिफिकेसन मैले ल्याएँ, ठिकै छ, त्यो 5 डेसिमल नोटिफिकेसन एक्सेप्ट गर्यो। सेकेन्ड नोटिफिकेसन जति छ त्यति नाप्ने नोटिफिकेसन ल्याएँ मैले। तपाईँहरूले बस्यो अहिले कमानवासीको आफ्नो आफ्नो घर छ, जमिन छ, हो तपाईँहरूकै हो, कसले पनि लाँदैन, तर कागजपत्र छ। ल भन्नुहोस् त, टट्टी बनाउँदा पनि सोध्नुपर्छ। तर त्यो चाहिँ कमसेकम तपाईँहरूलाई नाप दिएको भए पनि तपाईँहरूको जमिन चाहिँ 1 एकर 2 एकर कति हुन्छ त्यो ल्यान्ड रिफर्ममा तपाईँहरूको नाममा बस्थ्यो नि त, रामको नाममा हुन्थ्यो, श्यामको नाममा हुन्थ्यो, यो जमिनमा चाहिँ यो मान्छे बस्छ भनेर ल्यान्ड डिपार्टमेन्ट गभर्मेन्टमा रेकर्ड हुन्थ्यो नि त। तर तपाईँहरूलाई यस्तो भयो कि आमामामा यो चाहिँ पक्कै 2 नम्बरी, सरकारले दिएको पनि 2 नम्बरी हुन्छ लु भन्नुहोस् त। र तपाईँहरूको दिमागमा त्यो पस्यो नि त, सबैको पसेको है, फेरि हाम्रै कार्यकर्ताहरूको पनि बसेकै हो नि फेरि यो कुरो। लास्टमा के भयो, जब पञ्चायत इलेक्सन भयो, पञ्चायत जित्यो, अहिले प्रत्येक कुरामा पञ्चायतको डकुमेन्ट चाहिन्छ नि, प्रधानहरू छ, कागजपत्र चाहिन्छ कि चाहिँदैन? तर कागजपत्र नहुँदा कतिजनाले सहुलियत पाउँदैन। त्यो त भयो, छोडिदिनुहोस्। कति राम्रो राम्रो जग्गा छ अहिले, सबतिर एउटा टुरिज्मको वेभ छ। अरू जसको खासमल छ त्यहाँ होमस्टेहरू कति राम्रो मान्छेले अर्निङ गरिरहेको छ, अन्त कमान नदिँदैन खोल्नु। लु भन्नुहोस् त, त्यो लिडरहरूलाई तपाईँहरू जसलाई उल्टा मिसगाइड गर्यो उहाँहरूलाई भन्नुहोस् न, मेरो होमस्टेको लागि एनओसी ल्याइदियो, जमिनको कागज ल्याइदियो भनेर। अब फेरि भन्दैन पनि तपाईँहरूले। र हामी कन्फ्युज छौँ, एक्चुअली हामीलाई के चाहिएको त्यो पनि थाहा छैन हौ, बुझ्नु भएन? सरकारले दिँदैछ, सरकारले सजिलै बनाएको होइन मैले, तर तपाईँहरूलाई घरको कागजपत्र दिन्छु भन्दा पनि विरोध गर्यो, जमिनमा बस्दै गरेको जो चाहिँ धेरै इम्पोर्टेन्ट थियो। पहाडमा 80% कमान छ, अनि 80% हाम्रो कमानको जमिनको मान्छेहरूको कागजपत्र छैन अन रेकर्ड। अनि भोलि पर्सि सरकारको सिस्टम जो दिनदिनै चेन्ज हुँदैछ। अब तपाईँहरूको अलिक पछाडि टिभी हुने घरले पनि रासिनको सहुलियत पाउँदैन, त्यो निक्लिसक्यो। अब 2 टक्क स्कुटर हुनेले पनि पाउँदैन, गाडी हुनेले पनि पाउँदैन। हाम्रो त गोजीमा पैसा भएपछि स्कुटर त हुनैपर्छ अहिले, गाडी त हुनैपर्छ अहिले, हामी अब सोकिन जातो। जहाँबाट चारतिरबाट हामीलाई जुन ठाउँमा जसले हिर्काउँदैछ त्यसलाई भोट खनाको खनाकै छ हामीले, हेर्नुहोस्। This we have to realize. यो रियलाइज गरेन भने हेर्नुहोस् हामीले आफूले आफूलाई दुःख खोज्छ, हामीले आफूले आफूलाई दुःख खोज्छ हेर्नुहोस्। र एउटा कुरो मान्नुहोस्, यो स्टेट इलेक्सन हो, स्टेट सब्जेक्ट हो, अनि यो भोटमा पनि हामीले चुप खायौँ भने हामीले दुःख पाउँछौँ, अरू कसले पनि दुःख पाउँदैन हेर्नुहोस्।